धरान उपमहानगरपालिका वडा नम्बर ५ र ६ जोड्ने शेरा खोलामा पक्की पुल निर्माण भइसक्दा पनि यस आसपासका सर्वसाधारण ढुक्क छैनन्। यसको प्रमुख कारण पुल निर्माण भए पनि वर्षेनी खोलाको सतह अग्लो हुँदै जाँदा बाढी आएको समयमा गाउँमा नै पानी पस्नु हो। वर्षेनी यो समस्याले आजित यी वडाका सर्वसाधारण वर्षातको समय आउन लाग्दा समस्याको समाधानका पहल गरिदिन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एक रिपोर्ट।
वर्षेनी गाउँ डुबान हुने समस्या हुँदा सम्बन्धित पक्षले गम्भीरतापूर्वक नलिएको स्थानीयहरूको गुनासो छ। वर्षातको समयमा खोलाको सतह बढ्दै जाँदा गाउँमा पानी पसेर हैरान पार्ने गरेको गुनासो उनीहरूको रहेको छ। त्यति मात्र होइन, करोडौं लगानी लगाएर बनाएको पुलमा समेत क्षति पुग्ने खतरा बढ्दै गएको धरान 6 पानबारीका स्थानीय कृष्ण गौतम बताउनुहुन्छ। विगतमा समेत खोलाको पानी गाउँमा पसेर क्षति पुर्याएपछि स्थानीय सरकार धरान उपमहानगरपालिकालाई अवगत गराउँदा समेत प्रमुख हर्कराज राई आएर हेरे पनि समस्या समाधानमा पहल नगरेको उहाँको भनाइ छ।
सबै गाउँै पस्ने अवस्थामा छ, पोहोर पसेको पनि हो र हाम्रो धरान नगरपालिका मेयर समेत आएर हेरेर अनि अहिले पछि म तटबन्ध गरिदिन्छु भन्ने कुरो पनि गर्नुभएको। हामी धेरैचोटि नगरपालिका पनि धायौँ र यहाँबाट यदि पस्यौँ पूर्वतिर खोलो पस्यो भनेदेखि तल हाम्रो बिजुली अफिसलाई दिएको जग्गा घेराबारा भइसकेको छ, त्यो क्षति, त्यहाँदेखि माथितिर भएका घरहरूको क्षति, त्यहाँबाट पूर्वपट्टि गएर ऊ छ मालपोत र नापी कार्यालय, त्यहाँनिर समेत क्षति पुर्याउन सक्ने अवस्था होइन, क्षति पुर्याउँछ र त्यो पुरै गाउँ त्यहाँदेखि लिएर तल जङ्गलको मुखैसम्मको गाउँलाई क्षति पुर्याउने अवस्था छ भने यता पश्चिमपट्टिको साइडमा पनि खैरेनीकोपट्टि त्यसै गरेर खैरेनीका गाउँहरू बगाउनु पर्ने अवस्थामा जोखिम अवस्थामा रहेको छ।
यता स्थानीय सरकार धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयले भने समस्या समाधानका लागि पहल गर्दै आएको जनाएको छ। वडा सदस्य राजेन्द्र नेउपानेले बाढी आउनु पूर्व नै विगतको जस्तो क्षति नपुर्याओस् भन्ने हेतुले सम्बन्धित पक्षलाई जानकारी गराउँदै आएको बताउनुभयो। यहाँका अधिकांश सर्वसाधारण कृषि पेसामा आश्रित भएकाले वडाले यस क्षेत्रका सर्वसाधारणका लागि सिँचाइको व्यवस्था गर्न प्रदेश सरकारबाट बजेट विनियोजन भएको वडा सदस्य नेउपानेले बताउनुभयो। वर्षेनी खोलाको सतह बढ्दै जाँदा क्षति समेत बढी हुने भएकोले तत्काल समाधान गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
यो समयमा चाहिँ जुन यो अहिले चाहिँ बाढी आउनुभन्दा अगाडि चाहिँ यसको केही न केही व्यवस्थापन गर्नुपर्छ भन्ने पटक पटक हामीले जानकारी गराइरहेका छौँ। तथापि पनि त्यो पर्याप्त रूपमा बजेट नआएको कारणले गर्दाखेरि अहिले पनि अब सिँचाइले यो जम्मा जम्मी हामी 6 नम्बरमा 3वटा सिँचाइ छन्, उहाँहरूको सिँचाइमा हामीले सिफारिस गरेर प्रदेश सरकारसँग माग गरेर चाहिँ अब आफ्नो तरिकाले चाहिँ यो अहिले तत्काल 10 लाखको काम हुँदैछ। यो चाहिँ अब जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयबाट चाहिँ यो साटोबाटे मुहानको चाहिँ संरक्षणको लागि काम भइरहेछ। तर त्यो यति मात्रै काम भएर चाहिँ पर्याप्त रूपमा यो शेरा खोलामा हुँदैन। यसको दीर्घकालीन रूपमा चाहिँ 5 र 6 को पनि संयुक्त डेलिगेसन हामी गएर चाहिँ यसलाई चाहिँ पुरै यहाँका जति पनि के मेटेरियलहरू छन् यसलाई चाहिँ आसपासमा राखेर चाहिँ बिचबाट खोला कुदाउँदाखेरि चाहिँ यसको दीर्घकालीन व्यवस्थापन हुन्थ्यो र थप क्षति हुनमा चाहिँ हामी के अरे 6 नम्बरको साथै 5 नम्बरको पनि बच्न सक्थ्यौँ।
यहाँको दीर्घकालीन समस्या समाधानका लागि स्थानीय सरकार प्रदेश सरकारलाई जानकारी गराउँदा समेत समस्या समाधानमा कुनै पहल नभएको धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईले जानकारी दिनुभयो। उहाँले बजेट अभावकै कारण काम अगाडि बढ्न नसकेको बताउनुभयो।
ठुलो बाढी आउँदा पनि ल्याएर देखायौँ ओऱ्यौँ। यसलाई तपाईँको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ यो बिचमा बजेट राखेर च्यानलिङ गर्नुपर्छ, यो बिचमा उठेको ढिस्कोलाई चाहिँ पूर्व पश्चिम राख्नुपर्छ, बिचमा खोलो चाहिँ सहज रूपले बग्न दिनुपर्छ भनेर हामीले नगरपालिकामा बारम्बार गयौँ। विपद व्यवस्था समितिले अराएको काम गर्दा पनि हामीले यो तपाईँले जेसिबी यसरी लाउनु, स्क्याभेटर लाउनु भनेर गरेको पनि तपाईँको अहिलेसम्म हामीलाई रकम प्राप्त भएको छैन। तल तपाईँको जङ्गल पुछारमा तपाईँको गोपाल विष्टको फर्म थियो, त्यहाँ राति गरेको शुद्ध पैसा तपाईँको नगरपालिकाले दिएन हामीलाई। अनि अहिले तपाईँको विपद व्यवस्था समितिले गर्नुपर्ने काम चाहिँ कहिले भने भोलिका दिनमा खोलाले बगाउने ठाउँ सम्भाव्य क्षेत्र यो रहेछ, यो चाहिँ तपाईँको फागुन चैत नै गर्नुपर्ने रहेछ भनेर तपाईँको हामीले पटक पटक गएर यो काम अगाडि नै गरौँ, च्यानलिङ अगाडि नै गरौँ भनेर बारम्बार आज पनि म नगरपालिका गएको यसैको लागि। जाँदाखेरि होइन गर्नुपर्ने छ भनेर मेयर साहबले भन्नुहुन्छ, उपमेयरज्यूले त्यही भन्नुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, जाली 50वटा चाहिँदो रहेछ भन्नुहुन्छ, 5वटा जाली उपलब्ध गर्न सक्ने छैन। वडा अध्यक्ष वडाका सदस्यहरू चाहिँ हामी कस्तो तरिकाले भएका छौँ, एउटा भुमरीमा परेका छौँ। काम गर्न खोजिन्छ, काम गर्न अर्थतन्त्र चाहिन्छ, अर्थतन्त्र पर्याप्त रूपमा तपाईँको छैन हामीलाई र सन्तोषजनक रूपले तपाईँको हामीले काम गर्नलाई नगरपालिकाले हामीलाई दिएको छैन।
बाढी पहिरो तथा प्रकोपका विषयमा तिनै तहका सरकारले सचेतनामूलक कार्यक्रम अगाडि सार्ने गरेका छन्।
तर जोखिम क्षेत्रको पहिचान गरी दीर्घकालीन समस्या समाधानमा खासै ध्यान दिएको पाइँदैन। धरान 5 र 6 को बीचमा रहेको शेरा खोलाको बाढीले त्यहाँ बसोबास गरेका हजारौं सर्वसाधारणहरूलाई उठीबास लगाउन सक्ने सम्भावना बढ्दै गएको छ। त्यसैले यसको दीर्घकालीन समस्या समाधानमा सम्बन्धित पक्षले बेलैमा ध्यान दिन सकेको खण्डमा भविष्यमा हुने ठूलो क्षतिबाट रोक्न सकिन्छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान किन केन्द्रित हुन सकेको छैन? हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।